खरसाङ खण्ड अन्तर्गत अम्बटे चियाबारीको टार गाउँमा अवस्थित नवनिर्मित काली मन्दिरको हिज विधिवत रूपमा उद्घाटन गरियो। मन्दिर सञ्चालन समितिद्वारा आयोजित उद्घाटन समारोहमा जीटीए प्रमुख कार्यपाल अनित थापा विशेष रूपले उपस्थित थिए। त्यसबाहेक क्षेत्रीय कार्यकारी सभासद कल्पना प्रधान, पाण्डुग्राम पञ्चायत प्रधान नन्जिता लामा लगायत चिया बगानका प्रबन्धकहरू, स्थानीय विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू उपस्थित थिए। समारोहमा सभासद कल्पना प्रधानको बाहुलीबाट मन्दिरको उद्घाटन गरियो भने मन्दिर निर्माणको निम्ति पूर्ण रूपले सहयोग प्रदान गरेको कारण जीटीए प्रमुख अनित थापालाई मन्दिर सञ्चालन समितिको पक्षबाट सम्वर्धना जनाइयो। स्थानीय बडी बिल्डर प्रमु भट्टराई, जसले हालै नर्थ बङ्गालको स्ट्रङ्गेस्ट म्यानको खिताब लगायत विभिन्न पदकहरू जित्न सफल भएका छन्, उनलाई पनि सम्मान जनाइयो भने सभासद कल्पना प्रधान अनि स्थानीय बगान प्रबन्धकलाई पनि सम्मान जनाइयो।
यहाँ उपस्थित हुनुभएको मेरो अम्बटियावासीहरूलाई मेरो मनबाट नमस्कार छ सबैलाई। र आज यसरी आफू जन्मेको हुर्केको जग्गामा आफ्नो काम र आफूलाई यति ठुलो मान सम्मान पाउँदा म तपाईँहरूप्रति धेरै आभारी छु। र मेरो आमा बाबा, सबै परिवार र साथै सबै तपाईँहरू सबैजनाको आशीर्वादले गर्दा आज मैले यो सम्मान पाइरहेको छु। र यसरी नै तपाईँहरू सबैजनाले साथ दिनुहोस्, आशीर्वाद दिनुहोस् र म अझै अगाडि बढ्नेछु र अम्बटेवासीलाई गर्व बनाउनेछु।
विशेष गरेर टार गाउँको यो काली मन्दिर सन् 1981मा स्थापित भए तापनि यस मन्दिरको महिमा त्यसभन्दा धेरै अघिदेखि नै चलिआएको थियो। यस गाउँमा कुनै पनि शुभ कार्य हुँदा या फेरि आफ्नो नयाँ बाली हुँदा पनि यस मन्दिरमा चढाउने विश्वास र श्रद्धा थियो। अनि कसैको घरमा गाई ब्याउँदा पनि यहाँ दुध ल्याएर चढाउने प्रथा पहिलादेखि चलिआएको थियो। र सर्वप्रथममा हामीले थाहा पाउँदा पाउँदा पनि यहाँ मजिटो र ऐसलु घारीले ढकमक्क थियो भने त्यसलाई सर्वप्रथम सन् 1981मा हाम्रा दिवंगत मामा आदरणीय प्रदीप छेत्रीज्यू र त्यस्ताका सदस्यहरू आज हामी समक्षमा एकजना डिपी पाखरिङज्यू हुनुहुन्छ। उहाँहरूको सहयोगमा यो मन्दिर जो हामीले यहाँ देखिरहेका छौँ, सानो एउटा कोठा जत्रो मात्र थियो यहाँ पहिला, त्यसलाई उहाँहरूले निर्माण गर्नुभएको थियो। र त्यस पश्चात हाम्रा पूर्व काउन्सिलर श्रीमान राजेन देवानज्यूले उहाँको कार्यकालमा एउटा एक्सटेन्सन गरेर अलिकति मन्दिरलाई बढाइदिनु भएको थियो भने पनि त्यस मन्दिरको अवस्था दिनोदिन अति दयनीय भएको देखेर हामीले सम्पूर्ण ग्रामवासीले यस मन्दिरको नयाँ भवन बनाउनु पर्छ भनेर अठोट गऱ्यौँ। अनि चन्दाको क्रममा जाँदै गर्दा हामीलाई जिटिए चिफले तिमीहरूले चन्दा उठाएर कहिले बनाउँछौ यो मन्दिर, हामी बनाइदिन्छौँ भन्दै उहाँले सम्पूर्ण जिम्मा लिई यस मन्दिरलाई परिपूर्ण गरी आज यस खुसीको माहौललाई हामीले प्राप्त गर्न सकेका छौँ।
उहाँले यस मन्दिरलाई जो जीर्ण अवस्था थियो त्यसको उद्धार गरेर जीर्णोद्धार गरी हामी सम्पूर्ण ग्रामवासीको एउटा नयाँ पूजा वर्ष वार्षिक जो पूजा हामीले 45 वर्ष भयो गरेर आएको, त्यो पूजा आयो भनेपछि सबैको आङ जिरिङ्ग हुने गर्थ्यो। थुप्रै बाँस काटेर टिन बोकेर गर्नुपर्ने जो दुःख थियो, उहाँले आज त्यस दुःखलाई हटाइदिनु भएको छ र उहाँलाई हामी मन्दिर सञ्चालन समिति लगायत सम्पूर्ण ग्रामवासीको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै उहाँको पनि दीर्घायु एवं सुस्वास्थ्यको कामना गर्दछु। विशेष गरेर आजको यस कार्यक्रम मन्दिरको उद्घाटन साथसाथै 45वाँ नवरात्र पूजाको प्रारम्भ थियो आज घटस्थापना। र त्यस पश्चात हामीले विभिन्न अम्बोटियाका प्रतिष्ठित व्यक्तित्वहरूलाई निम्ताएका थियौँ, गुरुवरहरूलाई निम्ताएका थियौँ। जिटिए चिफ सँगसँगै हाम्रा सभासद गुरुआमा अनि सम्पूर्ण गण्यमान्य व्यक्तिहरूलाई निम्ताएका थियौँ। त्यसपछि ताकि यस मन्दिरको पुनित कार्य एकदमै वरिष्ठ व्यक्तित्वहरूको सज्जनहरूको बिचबाट बाहुलीबाट होस् भनेर त्यस हेतुले हामीले सम्पूर्ण गाउँबाट व्यक्तित्वहरूलाई निम्ताएका थियौँ। अनि अन्तमा यस गाउँका भूमिपुत्र भाइ प्रमु छेत्री, जसले जिमको